हेर्नुहोस् कस्तो हुन्छ धुलो चलेर। ओहो। सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म यहाँनिर काम गर्दैछु। के काम गर्दैछु भने ग्रेड कटिङको थोरै काम रहेछ, त्यो गर्दैछु। अनि उहाँ पारिपट्टि साथीले काम गरिराख्नु भएको छ, हाम्रो सुरेश गुरुले। त होमसर्फ त लाग्दै हुनुहुन्छ भने टिप्पर चाहिँ यहाँनिर आउँदैछ, यसलाई लोड गर्नुपर्ने गाइजहरू। यसलाई हरन मार्नुपर्छ अनि रोक्छ है। रोकिसक्नु उहाँले। अब यसलाई लोड गर्ने हो। लोड गरेको चाहिँ भिडियो बनाउनु गाह्रो हुन्छ, गाडीमा ठोकिन्छ गाइजहरू होइन। यहाँ काम पनि सकियो, अब जाने हो अगाडितिर। फिनिसिङ च्याट्ट हानिसक्यो हजुरहरू, लाग्नुपर्ने हुन्छ अगाडि। हिलो हेर्नु न क्या, यता माथि यो पहिरो झरेको रहेछ क्या, त्यही भएर सोरेको। ओहो। यहाँनिर म चाहिँ क्रसरमा फर्केर आएँ पारी काम सकाएर। अनि यहाँ हेर्नु न, यहाँ बकेट एकैछिनमा भरिरहेको छ। यस्तो पाहाडको बाटोमा के लगेको होला यति लामो भनेर छक्क नपर्नुहोस्। यो चाहिँ अलकत्रा उयो गर्ने खोल्ने प्लान्ट है, प्लान्ट मेसिनको उयो बोकेर लाँदो रहेछ। हिजो पर थियो, हिजो होइन अस्तिको दिन जाँदैछौ। न लामो त छैन नि, लामो त तर। लोडको लागि टिप्पर आइसकेको छ गाइजहरू। मैले लोड गर्नुपर्ने हुन्छ टिप्परलाई। टिप्परलाई लोड गर्दाखेरि हेर्नुहोस् कस्तो हुन्छ धुलो चलेर। ओहो। यो चाहिँ हामीले बेस लोड गरेको गाइजहरू, बेस। पर चाहिँ पुरा लाइनै झरिरहेछ, यता पुरा लोड गरिरहेको छु। यहाँ चाहिँ हाम्रो गुरुले क्रसरमा माल हाल्दै हुनुहुन्छ। ए, क्रसर चल्दैछ है। ओ, चल्दैछ मेरो मेसिन। र कुशेश्वर बेल्छ।